एक्स्ट्रा टाइममा आएको छु आज र आज एकदमै बिल्कुलै एउटा फरक भिडियो म यहाँहरू समक्ष लिएर आएको छु। हामी आज तपाईको श्रीमती गर्भवती हुनुहुन्छ या तपाई स्वयं गर्भवती हुनुहुन्छ भने चाहिँ तपाईको पेटमा के पालिरहेको छ, तपाईको गर्भमा के छ, छोरा छ कि छोरी छ, यहाँले सजिलै घरमा बसी बसी पत्ता लगाउन सक्नुहुन्छ। आज त्यसको लागि मैले एउटा एक्स्ट्रा भिडियो यहाँको लागि तयार गरेको छु। मेरो नाम प्रजिता र मेरो छिमेकी आन्टी गर्भवती हुनुहुन्छ। उहाँलाई मैले अगाडि नै हुनुहुन्छ तर उहाँ यहाँ देखिन चाहनु भएन है, ठिकै छ। र चाहिँ उहाँको पेटमा के छ त्यो चाहिँ डाक्टरकोमा गएर उहाँले हेरी पनि सक्नुभएको छ। हामीले प्रुफको लागि पहिला डाक्टरकोमा गएर चेकअप पनि गरेका छौँ। र आज युरिनबाट र खाने सोडाबाट यहाँले घरमा बसी बसी तपाईको गर्भमा के छ पत्ता लगाउन सक्नुहुन्छ। आज म तपाईलाई यो भिडियो चाहिँ तयार गर्दैछु। यो हलिउडतिर निकै प्रयोगमा छ, युट्युबतिर पनि छ। मैले पनि एउटा सानो प्रयास गरेको छु यहाँको लागि, धेरैलाई थाहा नहुन पनि सक्छ। एउटा कुरा चाहिँ मलाई सुरुमै भन्न मन लागेको छ। एउटा हाम्रो चाहिँ कसले लेख्नु भएको मैले ठ्याक्कै बिर्सेँ, सानोमा हामीले पढेको थियौँ है। नटिप्नु हेर कोपिला, नचुन्नु पाप लाग्दछ, नच्यात्नु फूल नानी हो दया र धर्म भाग्दछ, नछोप्नु चरीबरीलाई अतृप्त प्यास जाग्दछ, नमार्नु जीव जन्तुलाई मरेर श्राप लाग्दछ। जीव जन्तुलाई मार्दा त मरेर श्राप लाग्दछ भने हामी त आफ्नै सन्तानलाई भ्रूण हत्या गरिरहेका छौँ। यो हामी सबैको लागि दुःखको कुरा हो। तपाईको गर्भमा छोरा छ या छोरी छ त्यो ठूलो कुरा होइन। तपाईले सन्तानको जन्म दिनुहोस्, दुई सन्तान ईश्वरको वरदान भरिसके अब त एउटै सन्तानमा हामीले चित्त बुझाउने समय पनि भइसकेको छ। र आज चाहिँ हामी तपाईलाई घरमा बसी बसी खाने सोडाबाट कसरी तपाईको गर्भमा के छ पत्ता लगाउने सानो भिडियो तयार गर्दैछौँ। यसको लागि तपाईको गर्भको बच्चा 17 हप्ता कटेको हुनुपर्छ। तपाई प्रेग्नेन्सी भएको 17 हप्ता कटेको छ भने मात्र यसलाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ र यसले तपाईको रिजल्ट देखाउँछ। यदि तपाईको गर्भमा छोरा छ भने तपाईले खाने सोडामा गर्भवती महिलाको युरिन हाल्नुभयो भने, छोरा छ भने त्यो चाहिँ तपाईले कोल्ड ड्रिङ्क्स हाल्नुहुन्छ नि, कोल्ड ड्रिङ्क्स ग्लासमा हाल्दा कसरी फिज आउँछ त्यसरी नै फिज आउँछ र चाहिँ सोडा माथि आउँछ, युरिन तल जान्छ। तर यदि तपाईको गर्भमा छोरी छ भने त्यो रियाक्सन हुँदैन, त्यो एकदमै शान्त भएर बस्छ त्यो युरिन। र उहाँको गर्भमा के छ डाक्टरकोबाट त उहाँले पत्ता लगाउनु भएको छ र आज खाने सोडाबाट कसरी यसलाई प्रयोग गर्न सकिन्छ म यहाँलाई देखाउँदैछु। र म भन्दैछु भ्रूण हत्या सबैभन्दा नराम्रो कुरा हो। छोरा होस् या छोरी होस्, यसलाई तपाईले जस्ट तपाईको के छ कौतूहल मेट्नको लागि मात्र प्रयोग गर्न सक्नुहुन्छ, किनभने यसलाई एकदमै तपाईले 4 महिना क्रस भइसकेपछि मात्र, 17 हप्ता भइसकेपछि मात्र प्रयोग गर्न सक्नुहुन्छ। यहाँ रहेको छ हाम्रो गर्भवती आन्टीजी हाँस्दै हुनुहुन्छ, उहाँको युरिन रहेको छ, मसँग रहेको छ खाने सोडा। खाने सोडामा चाहिँ यहाँले यो युरिन हाल्न सक्नुहुन्छ र यो खाने सोडा अब म युरिन हाल्दैछु उहाँको। यसरी तपाईले युरिन हालिसकेपछि उहाँको पहिलाको छोरा रहेको छ है, तपाईले हेर्न सक्नुहुन्छ एकदम शान्त छ, रियाक्सन छैन, सोडा तलै छ, युरिन माथि आएको छ है। यदि तपाईको 100% उहाँको छोरी छ, एकदमै स्माइल दिइरहनु भएको छ, डाक्टरकोमा चेकअप गर्दाखेरि पनि उहाँको छोरी नै छ। र यदि चाहिँ यसलाई हामी हेरौँ एकछिन, यसलाई हामी पुनः यसरी प्रयोग गर्न पनि सक्छौँ। यदि बेबी बोय भएको खण्डमा चाहिँ यो एकदमै रियाक्सन गर्न थाल्छ, कोल्ड ड्रिङ्क जस्तो चाहिँ फिज आउँछ र सोडा माथि आउँछ, युरिन तल बस्छ। तर यहाँ युरिन एकदमै शान्त बसेको छ, खाने सोडा तलै छ भनेपछि उहाँको गर्भमा छोरी रहेको छ र यो 100% रिजल्ट दिन्छ यसले। तपाईले पनि आफ्नो जिज्ञासा मेटाउन चाहनुहुन्छ भने यहाँले यो कौतूहलता मेट्न सक्नुहुन्छ। घरमै बसी बसी युरिनबाट, खाने सोडाबाट घरमै बसी बसी जेन्डर पत्ता लगाउन सक्नुहुन्छ। तपाईको गर्भमा छोरा छ या छोरी छ, तपाईको श्रीमती गर्भवती हुनुहुन्छ भने घर गएर प्रयोग गर्नुहोस् है, मजाले तपाईले यसको रिजल्ट थाहा पाउनुहुनेछ। तपाई आफै गर्भवती हुनुहुन्छ भने पनि तपाईले प्रयोग गरेर आफ्नो कौतूहलतालाई मेट्न सक्नुहुन्छ। आज हामीले युरिनबाट यो सानो भिडियो यहाँको लागि तयार गरेका छौँ र यहाँलाई मन पर्यो यो भिडियो, कौतूहलता मेट्ने यो भिडियो, तपाईँको गर्भमा छोरा छ कि छोरी छ भन्ने मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। यसको रिजल्ट के कस्तो हुन्छ यहाँले डाक्टरको चेकअप पनि गर्न सक्नुहुन्छ र यसको पनि प्रयोग गरेर चाहिँ रिजल्ट कस्तो आउँछ यहाँले मसँग सेयर गर्न सक्नुहुन्छ है त। यहाँले कमेन्ट गर्नुहोला, म हरेक दिन आउने नै गर्छु तपाईँसँग कार्यक्रमहरू लिएर। र चाहिँ 100% छोरीको रिजल्ट देखाएको छ है, रियाक्सन छैन। र तपाईँले पनि प्रयोग गरेर यसलाई चाहिँ प्रयोग गरेर हो या होइन मजाले पत्ता लगाउन सक्नुहुन्छ। घरमा एकचोटि प्रयोग गर्नुहोस् अनि डाक्टरकोमा गएर फेरि एकचोटि सोध्नु होला र यो मिलो भने यो हाम्रो लागि साँच्चीकै एउटा रमाइलो र कौतूहलता घरमै बसी बसी मेट्ने, जिज्ञासा मेट्ने एउटा माध्यम पनि बन्नेछ। खाने सोडा र युरिनबाट आज हामीले पत्ता लगाएका छौँ यो गर्भमा छोरा छ या छोरी छ भन्ने कुरा। र उहाँ एकदमै ह्याप्पी हुनुहुन्छ, कङ्ग्रेचुलेसन्स उहाँलाई, उहाँको छोरी हुँदैछ। र यो भिडियो चाहिँ तपाईँलाई मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला। हस् त, नमस्ते।